हाम्रो लामा साहबको सम्पत्ति दिएको म छगै पर्छ। लामा अघि हाम्रो सङ्घ एमएलए कत्रो घर बनाएको हो त्यो खामदुङमा। के चामलिङ र उसका परिवारको भ्रष्टाचार लुकाइदिने गोठालाहरू खडा गर्ने काम गर्दै आएको छ भनेर चाहिँ एसकेएम पार्टीको भाषा हो, हाम्रो पार्टीको होइन। अस्ति पनि उहाँले भन्दै थियो अबको पञ्चायत चुनाव त पार्टी आधारमा हुन्छ, पार्टीगत आधारमा हुन्छ भनेर भन्दैछ। त्यसो भए यहाँ चाहिँ अब हामीले यो पञ्चायत चुनावमा हामी यही घोषणापत्र बाँड्छौँ अनि केवल एसडिएफको ठाउँमा एसकेएम लेख्छौँ अनि यहाँ चामलिङको ठाउँमा गोले लेख्छौँ। अब यो कस्तो सुनिन्छ सुन्नुहोस्। एसकेएम पार्टीले पञ्चायत चुनाव पार्टीगत आधारमा गराएर आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनताको पञ्चायत नभएर गोले र उसका परिवारको भ्रष्टाचार लुकाइदिने गोठालाहरू खडा गर्ने काम गर्दै रहेको छ भन्दा कस्तो सुन्छ? यो त हामीले के भन्नै पर्दैन, एसडिएफ र चामलिङ हटाउनु पर्छ। यो त घोषणापत्र त यो त अचम्मै हुन्छ मान्छेले सुन्दा पनि, यो के हो यो? त्यसो भए उहाँले आज पार्टी पञ्चायत चाहिँ पार्टी आधारमा गर्दैछ भने त पहिलाको सरकारलाई माफ माग्नु पर्यो नि त हो। मैले त गल्ती गरेछु, भ्रष्टाचार लुकाइदिने गोठाला पञ्चायतलाई भनी पठाए, पञ्चायत आधारमा भएको पञ्चायतलाई यो त होइन रहेछ दाजु भनेर माफ माग्नु परेन। अझै फेरि गाली नै गर्ने, गुरु मान्नु परेन, अन्त गुरु मान्नु परेन। तर के अन्धेरी नौगढ चौपट छ, जे भन्न पनि पाइन्छ भन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँलाई सुनाएँ। अब सिबिआई ल्याउने कुरा छ यहाँ, एकदम सिबिआई ल्याइहाल्ने, कहिले ल्याउँछ हामी पर्खिरहेको छौँ, हेर्दैछौँ, तर हामी त अवश्य पनि लिएर आउने नै छौँ। अर्को यहाँ मिठो कुरा उहाँ लेखेको छ। अर्को के लेखेको छ भन्दाखेरि सरकारी गाडीहरू परिवारका सदस्यले प्रयोग गर्ने, सरकारी कामभन्दा निजी काममा प्रयोग गर्ने खटाउने प्रथा निर्मूल पार्नेछौँ भनेको छ। यो सरकारी खर्च घटाउने, मन्त्रीको मुख्यमन्त्रीको श्रीमती गाडीमा चढ्न नपाउने, उहाँको श्रीमती कुन चाहिँ गाडीमा चढ्दैछ? उहाँले एफिडेभिट गर्दा त तीनटा श्रीमती देखाएको छ, एकजना श्रीमती त उहाँले कहीँ पनि देखाएको छैन। पहिलो र तेस्रो श्रीमती कुन कुन नम्बरमा गाडी चढ्दैछ? 1 र 2 उहाँको मुख्यमन्त्रीको, 3 नम्बर कहाँ छ? 4 र 5 चाहिँ उहाँको दुईजना श्रीमतीलाई, 4 नम्बर र 5 नम्बर ठ्याक्कै। अब 6 नम्बर कि बिचको एउटा चाहिँ फेरि अर्को श्रीमतीलाई पनि दिनु पर्यो त्यो पछि। कि साथै उहाँले भनेको कुरा गर्नु कुरा त दिनु भएन नै श्रीमतीलाई गाडी, श्रीमतीलाई सरकारी गाडीमा चढाउने, त्यो पनि एकदम भिआइपी नम्बर भन्छ नि, अघि 4 नम्बर 5 नम्बर गाडी। के लेखेको यो? लेखेपछि त पालन गर्नु पर्यो नि, कि कुन चाहिँ होस् कि त्यो अहिले सरकार चलाएको जस्तै यो पनि कसले लेखिदियो, सर तपाईँको सिग्नेचर चाहियो भने फ्याटै सिग्नेचर गरेछ क्या हो, तपाईँको फोटो चाहियो ठ्याक्कै फोटो खिचेछ क्या हो, पढ्नु चाहिँ पढेन रहेछ क्या हो, होइन? नत्र त होस हुन्छ, नत्र त याद हुन्छ नि यो के हो यो। अब अर्को कुरा यहाँ मजाको कुरा छ फेरि तपाईँलाई भन्छु म। अर्को के छ? जनप्रतिनिधिहरूको सम्पत्तिको विवरण हेर्नुहोस्, उहाँले के लेखेको छ? वर्तमान सिक्किममा आफैले भोट दिएर निर्वाचित गरेको एमएलए र मन्त्रीहरूसँग जनता डराएर बस्नु परेको छ। यो त कुरा त सही छ, आज त्यही छ। हिजो जनताले निर्वाचित गर्नुभन्दा अघि फाटेको र जडेउली लगाएर हिँड्ने विधायक र मन्त्री 5 वर्षमा आधुनिक कुबेर बनेर जनता हप्काउँछन् भनेको। यो त हप्काउँछन् होइन, हप्काउँछु भनेको रहेछ नि खासमा। हामीले कुरा नबुझेको सिक्किमे जनताले 5 वर्षमा उहाँको मन्त्रीहरूको सम्पत्ति, हाम्रो लामा साहबको सम्पत्ति दिएको म छगै पर्छ। लामा अघि हाम्रो सङ्घ एमएलए कत्रो घर बनाएको हो त्यो खामदुङमा, के घर बनाएको? उहाँको मार्बल त जम्मै राजस्थानी गाडीमा, बिजुलीको सामान जम्मै कलकत्ताबाट लोड भएर, घरमा लाउने टाइल्स राजस्थानबाट। कसलाई देखाएको, कसलाई देखाउनु छ?
यस्तो यो चाहिँ आर्थिक असमानता भएको छ। अझ उहाँको मन्त्री एमएलएको घर हेर्नुहोस् त कस्तो भइसक्यो। सबभन्दा पहिला त उहाँकै आफ्नै घर हेर्नु पर्यो सिङलिङमा। उहाँ मुख्यमन्त्री हुनुभन्दा घर कस्तो थियो, मुख्यमन्त्री भएपछि 5 वर्षमा घर कस्तो बन्यो। सबभन्दा पहिला त उहाँ आफैले बनायो, आफैले। त्यो त माथि राजदरबार त के हो र, त्योभन्दा त कहाँ हो कहाँ सिँगारेको छ। अरे आफूले उदाहरण भएको भए पो हुन्थ्यो। लुम्सेमा उहाँको घर हेर्नुहोस्, पहिला त थिएनै थियो एउटा घर, अलिक मुनतिर अर्को घर बनाएको छ। बाफरे, त्यो घर हेर्दाखेरि त मुख्यमन्त्रीको घर 5 वर्षमा देखेको पो त्यति, नदेखेको त हामी सुन्दैछौँ। सिलगढीमा बनिँदैछ अरे, उहाँको दैलो इटलीबाट आउँदो रहेछ। अनि उहाँको घरको दैलोको दाम सुन्नु भएको छ? 15 लाखको भन्ने खबर छ। 15 लाखको इटलीमा बनिएर आउँछ भन्छ। उहाँको परिवारले बोक्ने ब्याग, पर्स, वालेट हरेक कुरा हेर्नुहोस्, 5 लाखभन्दा कम्तीको केही छ? सुनको पहिरन हेर्नुहोस्। अब यो कहाँ तमास पारेको? यहाँनिर मान्छे कस्तो अवस्थामा छ?